झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमाझ आइसकेको छु। र साइडमा चाहिँ मेरो चाहिँ
हेलो नमस्ते।
बुढाज्यू पनि हुनुहुन्छ। बुढाज्यू चाहिँ यहाँ कम्प्युटरमा खै के काम गर्दै गरेको अवस्था।
एडिटिङ हुँदैछ होइन?
यता चाहिँ हाम्रो महारानी राजकुमारी साहेबा पधारिनु भयो भर्खर उठेर।
भर्खर उठाइन, अघि
अघि उठ्यो भने तल त भर्खर आउनुभयो नि त, पानी सानी खानुभएको छैन होला महारानी राजकुमारी साहेबाले। बाबु चाहिँ अघि नै स्कुल गइसक्यो, मैले पनि सबै काम साम गरिसकेँ। अब चाहिँ हामीलाई खानेकुरा पकाउन बाँकी छ। के तरकारी खाने हो आज?
ज्यू। ए घिरौला ल्याइदिएको छ,
इस्कुसको मुन्टा छ, अनि ऊ खाने होला नि त हजुरहरू के लट्टेको साग।
सुस्को मुन्टा ल्याइदिएको छ। हुन्छ।
लट्टेको साग चाहिँ फेरि दुईजना बाउ छोरा मात्रै खाने हो, बुवा र हजुर मात्रै, हामी खाँदैनौँ। लट्टेको साग पहिला पहिला त म खान्थेँ, पछि एक्कासी मलाई त यस्तो स्मेल त्यो गनाउनु थालेको जस्तै नै भएर खानै मन लागेन, मनै लाग्दैन क्या मुखमा, जबरजस्ती खान खोज्दा पनि कस्तो हुन्छ। अनि म जस्तै भयो मेरो छोराछोरी पनि फेरि लट्टेको साग खाँदै नखाने, बरु रायो साग, अरू अरू साग, तोरी साग यताउतिहरू खान्छन्, मुन्टाहरू पनि खान्छन् अलिअलि, तर लट्टेको साग चाहिँ खाँदैनन्।
लट्टे चाहिँ खाँदैनन्,
लट्टे र गधे। अनि ए साँच्चै अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो गधे भनेको के हो देखाइदिनु न भनेर, म त हजुरलाई देखाउँछु ल गधे भनेको के हो भन्ने कुरा चाहिँ।
देखाइदिउँ ल।
छोड त कोको, कोको यहाँ पुच्छर छ फेरि। गर्दै हुनुहुन्छ, पानी उमाल्दै हुनुहुन्छ खानालाई।
Warm water.
मैले चाहिँ यहाँ चाहिँ अघि नै बाबुलाई पास्ता बनाइदिएको थिएँ आज खाजामा।
त्यो अलिकति मलाई राख्ने।
यहाँ चाहिँ दाल ए माम पकाइदिएको। मलाई किन राख्नु बिहान बिहान पास्ता, पानी त भर्खर खाँदैछस्। अब माम खाएर जानु नै भ्याउँदैनस् त। म चाहिँ पछाडि लाँदैछु हजुरहरूलाई।
Why? Why?
अनि माम खाँदै ठिक हुन्छ, अरू चिज खाने फुर्सद कहाँ है तुम्हे। पछाडिको चाहिँ हाम्रो पानी परेर यहाँ यो टमाटरको क्रेटमा चाहिँ यो फर्सी लगाएको थियो, फर्सी चाहिँ अहिले चाहिँ यस्तो भइसक्यो। अनि गधे भनेको चाहिँ यो हो के, म हजुरहरूलाई देखाइदिँदैछु। अस्ति बुवाले यता साइडको चाहिँ टिपिसकेको रहेछ होइन, तर यसको स्मेल चाहिँ मलाई चाहिँ अलिक अर्कै आउँछ क्या। हुन्छ हेल्थको लागि चाहिँ एकदमै राम्रो अरे यो होइन। कतिले साग पनि खानुहुँदो रहेछ, कतिले टमाटर फत्काएर के आएको हो, टमाटरमा फत्काएर। अनि हामी चाहिँ आलुको अचारमा जसरी काँक्रो आलुको अचार बनाउँछ त्यसरी नै बनाउँछौँ यसलाई बोइल गरेर। यही हो गधे भनेको चाहिँ यस्तो हुन्छ। को पनि पछि लागिसक्यो उसलाई, म बाहिर निक्लिनु हुँदैन नि भित्र। त्यही हो, अन्त चाहिँ त्यस्तै छ। गन्धे भनेको त्यही हो, त्यसलाई चाहिँ अचार बनाएर खाने चलन छ हाम्रो घरमा चाहिँ। हजुरहरूलाई मनपर्छ भने चाहिँ पाइन्छ होला बजारतिर पनि किन्न। कसले सोध्नु भएको थियो मलाई के हो गधे भनेको भनेर, मैले त्यही भएर देखाइदिएको। यस्तो चाहिँ खाना खाएर पनि अब कलेज जानु आँट्दैछ। मिठो भएछ घिरौलाको तरकारी, नफाले सबै खाने। अन्डा र घिरौला मुसुरोको दालसँग खायो स्तुतिले। कतिले कस्तो केटा मान्छे जस्तो खायो गऱ्यो भन्नुहुन्छ भन्छ नि, त्यही भन्नु आएर सानैदेखि खाइन् भन्नुपर्ने होला, खाइन् भन्नुपर्थ्यो होला, खाइन् नानीले कस्तो मिठो गरी खाइन्।
मिठो गरी खायो।
मलाई आउँदैन क्या त्यो सानोदेखि आउँ,
मेरो पनि बानी थिएन, मलाई चाहिँ विराटनगर बसेदेखि साथीहरूले त्यस्तो धेरै बोल्नेदेखि मलाई चाहिँ बानी भएको छ अलिक।
त्यो आफ्नो एरिया अनुसार हुन्छ होला क्या बोलीचाली पनि। हाम्रो यता चाहिँ सबै आयो खायो भन्दा भन्दै त्यही सिक्यो सानैदेखि। के आयो? वाउ,
यहाँको लेन 88 भन्ने पसल रहेछ कि होइन, उहाँ रहेछ कि लेन 88 भन्ने।
यो त कहाँनिर छ, मैले यहाँ देखेको छु कतै।
कसकोबाट भनेर अनि मलाई भन्नुभयो क्या, कसकोबाट भन्दाखेरि चाहिँ नाम चाहिँ रोशनी भन्नुभयो,
ओ अघि भर्खर नानी र मैले कुरा गरेको
हामीले गर्दै थियौँ,
रोशनी भनेर भन्नुभयो होइन।
र भर्खर मैले रोशनीलाई अचार बनाउनलाई नानी के के खोजेको पाएन भनेर भर्खरै नानीले
हामी कुरा गर्दै थियौँ, ठ्याक्क मलाई मेसेज पनि गरेको थियो भनेर हाम्रो कुरा मात्र अहिले भर्खर भइरहेको थियो।
मैले त्यही कुरा गर्दै थियौँ, हजुरको अचार खान मन लागेको भन्दै थियो, रोशनीलाई अलिकति अचार पठाइदिनु पाए हुन्थ्यो भनेर कुरा मात्रै गरेको। उही रोशनी हो, मैले थाहा पाइसकेँ। खै हेरौँ त के हो, लेन 88 अरे।
Love from Roshni, Roshni Dhungana, Stuti and aunty भन्ने बित्तिकै हो रोशनी हो। रोशनी चाहिँ विराटनगर अरे चितवनबाट हो, तर अहिले चाहिँ उसले पोखरामा बिएससी nursing गर्दैछ।
BSc nursing.
अघि भर्खरै हामीले कुरा गरेको, कस्तो ल
यो अहिले नै देखाइदिनु।
देखाउँदै म जानु आँटेको छु।
यो म चाहिँ कुरियरको मान्छे अरे कि होइन, मलाई यो
रोशनीको आयु चाहिँ सुन न, रोशनीको आयु एकदम लामो, बिचरा कस्तो माया गर्छ क्या, मेरो भाइ छैन
नाटक नगर्नु न छिटो।
होइन
भनेर भाइलाई पनि भाइ सोचेर।
सुरुमा ल्याइदिने मान्छेले ह्याप्पी बर्थडे हो के भनेर भन्दै थियो कि, अनि त्यस पछाडि
मेरो
के रहेछ नि सामान चाहिँ फेरि, ओ my God,
Oh my God!
crop top जस्तो। ओ
कस्तो pretty!
मलाई हेरेर कस्तो प्रिटी
होइन
Oh my God!
हेर बिचरा किन यति दुःख गर्छ के रोशनीले, नपठाउनु नि, म त यस्तो बिचरा यति सानो छ, हामीलाई गिफ्ट पठाउँछ।
Oh my God! So pretty.
This is for मेरो विचारमा
ओ my God, skirt,
खोइ स्कर्ट हो कि के हो होइन,
पनि मैले ज्याबान्छ।
ओ त्यस्तो स्कर्ट बाबा
म लाउँछु, म लाउँछु, ऊ यसो गर्थ्यो।
कस्तो प्रिटी मलाई लाउनु मन लागेको तर मलाई सानो छ।
तर प्रिटी सुन्न ए सुन्न, तर प्रिटी त भनिस्, तर मेरो विचारमा तँलाई कम्मर चाहिँ
खै हेरौँ त,
स्ट्रेचिङ होला होला। होइन, म जसरी नै अटाउँछु, म अटाउँछु।
अट्छ, माथि लाउने हो नि त त्यो, माथि लाउने हो, नयाँ साइज होला नि त, यहीँको त रहेछ। लेन 88 भनेको त त्यही होइन, ऊ यहाँ सब्जी बन्डीमा।
Thank you.
भयो।
हेर बिचरा, म त माया लागेर आयो यस्तो गिफ्ट पठाएर।
अब अर्को excited.
Bag
बिचरा मलाई चाहिँ माया लाग्छ के,
This is bag. I am going to bazaar for shopping,
खिचेर पठाइदिनु।
मेरो Bag यो मलाई होला सायद, खै के लेखाएको छ हेरौँ त।
you know.
ए दुईजनालाई नै हुन्छ।
छैन।
रोशनीको हामीले पायौँ। Thank you so much. यस्तो प्रिटी छ,
तिमीलाई त नि किन पठाएको होला कि गिफ्ट, मलाई चाहिँ यति माया लागिसक्यो नि बिचराको।
एकदम प्रिटी छ यो लुगा त मलाई झन् यस्तो मन पर्यो।
हिजो राति मात्रै म भन्दै थिएँ कि हेर न म तिम्रो लागि अचार खानु मन लागेको छ आन्टीको हातको भन्दै थियो, म पख बनाएर पठाइदिन्छु तिमीलाई भनिरहेको थिएँ। एप्रोन किन्न जान्छ। अबे यो त उसको बनाएको जस्तो छ, यो पेपर के है,
दिदीले खाएको हेरेको
गइहाल्छ नि गिफ्ट आयो फेरि हामीलाई।
फेरि।
फेरि हिजो अस्ति पनि आएको थियो नि त स्तुतिलाई, मलाई।
यहाँ म पर्सनली पठाइदिइहाल्छु रोशनीलाई,
यो चाहिँ हामीलाई अस्ति किन फादर्स डेतिर पनि केक पठाइदिन्छ नि, रोशनी ढुङ्गाना भन्ने चितवनको नानी हो, उसले पठाइदिएको यो।
यहाँ पर्सनली मेसेज पठाइदिइहाल्छु म।
अब त च्याउ पनि निस्किने बेला भयो। च्याउ कि स्याउ?
कुन च्याउ बुवा,
च्याउ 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 त सधैँ निस्किरहेको।
कुन च्याउ के अरे देउलीहरू के गर्नु, खान पाइँदैन बजारमा, कहिले आउँछ आउँछ थाहै हुँदैन। पहिला पहिला त पाइन्छ, त हारालुस हुन्छ क्या, थोरै आउँछ। ल यस्तो त्यसलाई पनि पुऱ्याएर आइसक्छ। अब चाहिँ हामी पनि खाना खान्छौँ, बुवा खान थालिसक्छ, अब खानासाना खान्छौँ अनि पछि भेट्छौँ हजुरलाई। अहिले चाहिँ दिउँसो पनि भइसकेको छ, दिउँसोभन्दा पनि 4-5 बज्न लागिसक्यो। बाबु पनि स्कुलबाट आइसक्यो, आएर होमवर्क गर्दैछ। अनि यो चाहिँ हामीलाई अघि रोशनीले पठाइदिएको गिफ्टहरू चाहिँ पुरा भएको थियो, यो रोशनीले नै हो रहेछ, रोशनी ढुङ्गाना फ्रम चितवनबाट। अनि यो चाहिँ कस्तो ह्यान्डमेड रहेछ के, त्यो के हो नि यो मकैको खोसेल्टा त होइन, केले बनेको ब्याग रहेछ कि यो, मलाई यस्तो युनिक लाग्यो नि। के हो मकैकै खोसेल्टा, जस के हो क्या त्यस्तै खालको ह्यान्डमेड।
मकैको पनि हुन्छ र
यहाँ हेर्छु त, यहाँ हेर्छु, यता हेर्छु त, कस्तो अनौठो चिज छ। यहाँ हेर्छु नि, पेपर जस्तो अथवा के पेपरबाट बनेको,
है, खै हुनसक्छ।
तर कस्तो राम्रो छ कि, त्यस्तो खालको ब्याग रहेछ यो चाहिँ। अनि अघि कुरा भएको थियो रोशनीसँग, रोशनीले नै बनाएर पठाएको रहेछ स्तुतिको यो ड्रेस पनि। अनि त्यही हो, thank you so much Roshni, यति धेरै मायाको लागि। उसले चाहिँ हामीलाई बेला बेला एनिभर्सरी सम्झिन्छ, बर्थडे सम्झिन्छ कि के सबै। अनि मेरो भाइ छैन, म भाइलाई म आफ्नै भाइ मान्छु भनेर भाइलाई पनि जस उसले एकदम स्पेसल फिल गराउँछ क्या हामीलाई। यसको लागि चाहिँ धेरै धेरै माया रोशनीलाई हाम्रो तर्फबाट पनि। अनि म चाहिँ ऊ चाहिँ होस्टेलमा पनि बस्दो रहेछ नि त, के अरे अहिले भर्खर बिएससी नर्सिङ स्टार्ट गरेको रहेछ, अनि पोखरामा होस्टेल बस्छु भनिरहेको थियो। अनि सम्झेँ यस्तो त्यो होस्टेल बस्दाको टाइम है, कस्तो गाह्रो हुन्थ्यो, मलाई पनि एकदमै गाह्रो हुन्थ्यो, मैले त्यही सम्झेँ। अनि त्यही हो, अब के गर्नु है, हामी टाढा छौँ, रोशनीलाई भेट्न सकेको छैनौँ हामीले। अनि त्यही हो, धेरै धेरै माया हाम्रो तर्फबाट पनि, राम्रोसँग पढ्नु त्यही भन्न चाहन्छु। अनि अहिले चाहिँ अब हामी खाजाहरू पनि दिइसक्यौँ बुवालाई। अनि बाबु तँलाई भोक लागेको छैन अरे कान्छो? आज भोक लागेको छैन?
लागेको छ।
अब अझ छैन अरे। हामी एकछिन भाटभटेनी जान्छौँ, एकछिनमा सेल लागेछ भन्ने कुरा देखियो, खै के सेल रहेछ हेर्न मन लाग्यो।
धरानमा हो कि इटरीमा होला?
इटरीको भाटभटेनी त्यसो कहाँ हुन्छ, सबै भाटभटेनीमा होला, हेरेर आऊँ न। एक दुईवटा चिज पनि चाहिरहेछ मलाई भाटभटेनीमा। अनि कर्न स्टार्चहरू सकिरहेछ, एक दुईवटा चिज पनि ल्याउनु छ। अनि त्यसैको सिलसिलामा के चाहिँ रहेछ त, सेल हो कि होइन हेरेर आउन त मिल्छ।
खरि तिम्रो हिजोको कुराको रेस्पोन्स चाहिँ कस्तो आयो?
भर्खरै भिडियो हालेँ होइन, मैले हिजोको त्यही अचारको बारेमा हजुरहरूसँग सोधेको थिएँ, अनि भर्खरै भिडियो हालेको एक दुईवटा कमेन्ट आइसकेको छ। मेरो फर्स्ट अर्डर भन्ने पनि आइरहेछ हाम्रो दिजूको तर्फबाट। अनि हेरौँ अब सोचौँ होइन, हजुरहरूको मेन त अब भर्खरै भिडियो हालेको छु, रेस्पोन्स कस्तो आउँछ हजुरहरूको रेस्पोन्स हेर्न पर्यो। अनि अब ठिकै छ, जस्ट अब खाने मान्छे पनि निस्किनु पऱ्यो नि त होइन, बिजनेस मात्रै गर्छु भनेर त भएन। त्यही भएर अब हेर्दै जाउँ, अलिकति टाइम लिउँ, अनि त्यसपछि हजुरहरूलाई म भन्ने नै छु के गर्छु भनेर। ल हामी चाहिँ भाटभटेनी नै आइसकेछौँ, कान्छा पनि आयो। क्रस गरौँ क्रस गरौँ बाटो।
तिम्रो लागि। ल म्याडमले चाहिँ यहाँ आउने बित्तिकै यहाँ लुगा हेर्दैछ, आउने बित्तिकै यहाँ जुत्ता हेर्दैछ है, सेलको जुत्ता अरे, चप्पल भाटभटेनीमा। ल गाइज म्याडमले चाहिँ लिएन होइन, हेऱ्यो मात्रै,
हेरौँ न माथि पनि छ कि, यसो हेरे मात्रै।
हेऱ्यो मात्रै होइन। गाइज हामी चाहिँ किनेको चाहिँ केही किनेको छैन होइन,
एसी खान आएको भनौँ भने एसी पनि छैन, गुम्बा छ।
एसी मात्रै खाँदैछौँ अलिअलि।
किन्न केही नै छैन। ए साँच्चै हामीले चामल लानु थिएन, लानुपर्छ होला।
लाने चामल।
सानो नै लाउनु
के हेर्दैछ कान्छो?
कस्तो रहेछ
के हो कान्छोलाई ग्लुकोज चाहियो अरे?
ए हो, यो त सानो बोतल भयो होला हौ। यस्तो भनेको
फ्री भएको?
मलाई किन सोध्छ त? ऊ त केही नलिने जस्तो ज्ञानी भइरहेको छ नि त, केही उसलाई नसोध्नु रे हामीले।
ए हो, आज केही नलिने हो? ल ठिक छ।
ल जाउँ।
यहाँ आमा छोराको छलफल हुँदैछ गाइज होइन।
ल
म त नलगौँ भन्दै त्यसो भए राखिदेऊ राखिदेऊ।
चिप्सहरू खानु पनि हुँदैन के म भन्नु चाहिँ लगौँ भन्ने, अनि मैले भनेको छुइनँ है। ल यहाँ बिजोग भइरहेछ आइसक्रिम। किन आइसक्रिम चाहिँ कसले मागेको? म त खान्न थिएँ। यहाँ सपिङ भइरहेछ, त्यहाँ चामल पनि हालेको छ। यस्तो चाहिँ आइसक्यो अरे पर। मिठो छ
आइसक्रिम मिठो भयो।
यस्तो चाहिँ आयो अरे बजारमा, अनि लिनु गएको अवस्था। राति भइसक्यो, हामी यहीँ भाटभटेनीमै छौँ, बन्द गर्ने बेला होला, 8 बजिसक्यो। मिठो। मलाई तलको कोन मात्रै दे, मलाई आइसक्रिम खाने मुडै थिएन, आइसक्रिम लिएछन् कि।
बाइट बाइट गर।
हामी चाहिँ अब हिँड्यौँ, बाउ छोरी आउँदै गर्छन्, आमा छोरा चाहिँ झोलाहरू बोकेर। आज मलाई सलमानको आलु निम्की खानु मन थियो,
खाऊँ न त।
खाम न त भन्छस्।
मलाई पनि कस्तो मन लाग्यो।
सलमानै छैन होला।
किन छैन हौ?
बाबाहरू हामीलाई खोज्नु त्यहीँ आउने त होइन।
हामी दुईजना मस्त खाइदियो भने न, दुईजना मस्त खाइदियो।
के गर्नु अरे? कसलाई यसले कुरो पाए त्यहीलाई बोलायो है स्कुटीमा यस्तो थियो भनेर। मार्ला नि ए भन्दै हिँड्छस्।
म त यस्तो जस्तो लागेको, म त यस्तो जस्तो लागेको।
त्यो बिरालोले बाटो काट्यो भनेर उभिएको होइन मान्छेहरू। उता दाइ क्या बिरालोले बाटो काट्यो भनेर हामी जाउन्जेलसम्म उभिँदो रहेछ कि कालो बिरालोले। त्यो पनि
ला
don't care, हामीलाई त्यस्तो केही पनि हुँदैन। मैले त कति काटेको छु काटेको छु, बिरालोलाई हुन्छ मलाई हुँदैन।
छ्याउ कस्तो इम्बारेसिङ हौ।
को किन
म यस्तो कस्तो हेर मलाई
ला यो त केटा त खुस्केट रहेछ भन्यो होला, यस्तो थियो भनेर उसले स्कुटीमा बोलायो क्या गरेर। त्यो एकजना मान्छे क्या होइन बाइक रोक्यो क्या त्यहाँ, हामी आउँदै थियौँ, हामी कटोस् भनेर।
जाने हो।
कस्तो मान्छेहरू है, बिरालोले बाटो काट्यो भनेर क्या
बाटो काट्छ
ठ्याक्क रोकेको क्या, बाइकै रोकेर उभिरहेको क्या, हामी कटेपछि गयो। सानो उताको पसल त गएछ त एक्सेसरिजको त, कस्तो राम्रो राम्रो पाइन्थ्यो हेर। सरी छ कि क्या हो, अर्कै बनाउँदैछ
के त्यही एसेसरिज त होला नि, तर अर्कै डिजाइन होला।
हो र होइन होला, खै पसलै छैन। हान्छ होला हामीलाई गाडीले।
बाटो काट्छ न।
पख्न बाबाहरू आउने हो कि पर्खिँदै जाउँ। यहाँ उभिएको सफारीहरूले जाने हो जाने हो भनेर दिक्क लगाइसक्यो।
ए जाउँ न हौ,
हिँड हिँड, होइन नि यहाँ फेरि हामीलाई खोज्न भाटभटेनीतिरै जाने हो कि बाउछोरी भनेर। हिँड नि त, हिँड छिटो, गाडी हेरेर बाटो क्रस गर्नु। जुसी मोमो खाने होइन त अरे, तर कहिले खाएको छैन हामीले। जुसी हो कि के हो थाहा भएन, हेर्दै जानुपर्छ बाबाहरू आउँदै हो कि भनेर। अनि चटपटे खाएर हुन्छ त, भैयाकोमा क्युआर हुँदैन, मेरोमा पैसा छैन, अनि फ्रीमा दिन्छ हामीलाई सलमानले।
पछि दिँदैछु भन्छ होला त चिन्नुहुन्छ त।
ओ आ आउँदैछन् बाउछोरी,
सलमान सलमान
सलमान खाने अरे,
सलमान।
हिँड छिटो, पालो आउनु परेन। हाम्रो पालो आउँछ कि छैन खानेकुरा?
आउँछ। तिमीले
यहाँ हातै गऱ्यो,
यो त छिर्दैन होला होइन त?
हराउला फेरि त्यहाँ सामान।
ल फाइनली हाम्रो पालो आयो। म्याडमले दिँदै हुनुहुन्छ दनादन। This is for me. यहाँ हाम्रो कान्छो चाहिँ मस्त अब हौ, दुईजना टुप्लुक्क बसेर।
सुक्खा चटपटे दिइहाल्नु न।
ल त्यतिको पनि पालो आयो।
लगायत हामी चाहिँ भाटभटेनीबाट आइसक्यौँ।
उसलाई चाहिँ हतार परिसक्यो अब भाटभटेनीबाट आएर। झोला कोट्याउनु। अनि हाम्रो बारीबाट निक्लेको यत्रो छ ड्रागन फ्रुट चाहिँ, यत्रो पिच्चु फलेछ।
के अनबक्सिङ अरे?
काँक्रा खाऊँ त हामी चाहिँ।
गाइज अब चाहिँ अनबक्सिङ के के छ भनेर म देखाउँछु।
के के रहेछ? त्यस्तै त्यस्तै आउँछ होइन।
अनियन,
प्याज आयो होइन, भाटभाटिनीबाट प्याज आयो,
आँटाहरूको झोला खै ल्यायो कि बिर्स्यौ?
ए स्पागेटी आयो होइन, अरू के के आयो?
स्पागेटी,
हाम्रो कान्छोको लागि त केही छ जस्तो लागेन। आलु पनि आयो है भाटभाटिनीबाट। ए
पोटाटो,
अनि
ए म यही सिलसिलामा भनिदिन्छु ल।
भिन्डी।
के?
अस्ति कसले के तपाईँहरू किन भाटभटेनी गएर तरकारी किन्नुहुन्छ, मन्डी छ तरकारी बजारमा किन किन्नुहुन्न, त्यस्तोमा सस्तो पर्छ नि भन्नुभएको थियो। तर हाम्रो चाहिँ ठिक उल्टो छ फेरि, हाम्रोबाट भाटभटेनी एकदमै नजिक छ होइन, अनि तरकारी बजारभन्दा चाहिँ 5 रुपियाँ सस्तो हुन्छ भाटभटेनीमा हाम्रोमा चाहिँ, धरानमा चाहिँ, अरूतिर चाहिँ थाहा छैन, यहाँ चाहिँ त्यस्तो हुन्छ प्रायः है तरकारीहरू जे पनि।
ज्यू।
अब यो 27 रुपियाँको खुर्सानी। अब आलु अहिले बजारमा कति छ बुढा? अस्ति हजुरले एउटा आलु 80 रुपियाँ किलो कि 60 रुपियाँ किलो ल्याएको भनेको।
60 रुपियाँ केजी ल्याएको नि।
यो राम्रो छ नि, यो 45 वाला रहेछ, राम्रो रहेछ त यो आलु, अलि ल्याउनु पर्ने रहेछ। जस यो नर्मल रेटै हुन्छ क्या बजारकै जस्तो।
प्याज कति हो? प्याज
प्याज बजारमा कति छ?
बजारमा 50 प्लसै छ।
50 रुपियाँ किलो, 55 60 कति कति हुन्छ। त्यही हो तरकारी आएको त त्यति नै हो हाम्रो। अरू बाबुको के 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 आएको छ, सोकोज दिएको छ। यो सोडा मलाई चाहिएको थियो ल्याएको, बेकिङ सोडा। यो बेकिङ सोडा हो, बेकिङ पाउडर होइन। होइन म अनि तिम्रो भागे देखाउ न। अनि यो कर्न फ्लोर मैले चाहिएर ल्याएको।
त्यो हामीले चक्लेट कुकिजलाई होइन,
क्यान्सल गरेको होइन,
कहाँनिर क्यान्सल गरेको तिमीले? मिठो हुन्छ
र
आफैले क्यान्सल गरेको।
भनेर
अनि मैले अर्को के लिएको थिएँ?
के छ त?
तिमीले चोकोज र बनाना
चोकोजको लागि तैँले बलिदान दिएको होइन, चोकोज र आइसक्रिमको लागि।
आइसक्रिम अनि बनाना चिप्स पनि ल्याएको छ नि।
अन्त ल स्टे फ्री पनि ल्याइस् त होइन?
ए नभन्छु मैले होइन, मामुले लगाएको।
मैले ल्याएको
खोइ त चिप्स खाइदिउँ न,
यो के मामुले लगाइसकेको होइन, के हो यो पाइलेको क्रिम के पाइनएप्पल।
मामुलाई मिठो लाग्छ नि त।
त्यो मलाई कस्तो मिठो लाग्छ देखेपछि ल्याएको,
यो चाहिँ मैले कस्तो पुरानो खाएको थिएँ होइन, टेस्ट बिर्सेको थिएँ क्या,
ल हानिदिउँ त।
तर खानु चाहिँ खानु ल्याएर आउँदै खान्छु म त्यो बिस्कुट। त्यो पनि ल्याइरहेको
कस्तो खानु मन लाग्यो थियो अहिले।
के बनाइरहेछ?
यहाँ मैले आगो बालेको छु,
के के गर्ने है,
पकाइदिनु परेछ नि त डिनर।
म चाख्छु फर्स्टमा।
के रहेछ खोइ? पटेटो क्र्याकर चाहिँ कुन हो हेरौँ त।
गुलियोवाला रहेछ बाबु,
बनाना चिप्स अरे। खासै यो मिठो चाहिँ हुन्छ जस्तो लागेन है मलाई।
त्यही नुनिलोवालै होला हौ।
मिठो छ खै, हामी पनि हानिदिउँ त। ल हेरिदिउँ त हामी। म रियल टेस्ट
मेरो कान्छालाई पनि जे देख्यो नि नयाँ टिपिहाल्नुपर्छ, तर मिठो होस् या नहोस् थाहा हुँदैन। गुलियो कि नुनिलोवाला हौ?
पैसा तिरेर खाम जस्तो चाहिँ लागेन है।
यो त हामीले निलम आमाकोबाट ल्याउँदा बनानाको नि योभन्दा मिठो बन्थ्यो।
पैसा तिरेर खाम जस्तो चाहिँ लागेन हो किन भन्नु तँलाई पनि भन् त, भन् त।
नर्मल बनानाको चिप्स।
त्यो होममेड बनाना चिप्स चाहिँ बेटर हुन्छ, तर
अनि
त फेरि सुन्न, फेरि यति महँगो हालेर फेरि खान्छस् जस्तो लाग्यो तँलाई? खान्छस्?
मन परेन मलाई त।
खाँदैन यसले।
हो यस्तै हुन्छ कान्छो, यस्तै हुन्छ।
अब हेर
हो तर ट्राई मात्रै हो नि त।
ट्राईलाई 150 हाल्छ त कसैले?
150।
हो त नि।
अब पैसा परेको खानु त पर्यो है।
योभन्दा त बरु सानो प्रिङ्गल ल्याएको कति मिठो भएर खानिन्थ्यो। 90 100को।
अन्त त्यस्तो भनिदिन्छ
यो नल्याएको भए त त्यो ल्याउँदा हुन्थ्यो नि त।
हुन्छ
कुरा अलिकति
ल, फाइनल्ली हामी आइसकेको छौँ होइन। अनि चामल पनि नयाँ ल्याइएको छ। अब भात मिठो खान पाइन्छ कि पाइँदैन होइन।
भोलि
भर्खर फाइनली आइसक्यो
बुढीको चोइसमा ल्याएको।
मेरो चोइस भन्दा नि अस्ति हामीले लङ ग्रेन ल्याएको थियौँ होइन, ल मेरो छोरालाई लङ ग्रेनको भात मिठै लागेन, यो चामल कहिले सकिन्छ हौ भने पनि गरेन।
सर्ट ग्रेन
अनि अलिअलि त बाँकी नै छ, तर पनि ल्याइदिएको कि लङ ग्रेन नर्मल खाना चाहिँ नखाने अरे, पुलाउ सुलाउ यताउति चाहिँ कहिलेकाहीँ हुन्छ होइन, त्यही भएर बनाएको थियो।
ल
यो सबै खोले अहिले
मिठो छैन,
मन परेन मलाई।
एकैचोटि खोल्दो हाम्रो कान्छोले।
Not bad.
अब यो राख अब त्यो खा
किन
नयाँ कुर्ती लगायो भयो।
not bad?
मलाई त यो बिस्कुट यस्तो मिठो लाग्छ नि यो
है एउटा चाहिँ
पाइनएप्पल बिस्कुट तर पहिला पहिला पनि पाइन्थ्यो नि पाइनएप्पल।
यम्मी आएको तर धेरै खान्छ खाइसकिन्छ।
त्यो पाइनएप्पल कतिको
अर्को खायो त्यो त अलिकति
त्यो
गाई चिया हेर्छु यो निकाल्नु यहाँभित्र चिप्स
मिठो हुँदैन
किन
बर्गर स्टाइल।
गुलियो पनि आएको, नुनियो पनि आएको।
अनि के पकाउँदैछौ तिमीले चाहिँ? मलाई त पुग्यो, म खाँदिनँ के पनि।
छैन, अलिअलि छ बुवा भाइ नानीलाई।
मलाई त डिनर पुग्यो।
मैले चाहिँ हिजोको भिडियोमा चाहिँ होइन, म अचार बिजनेस सुरु गरौँ कि क्या हो भनेको थिएँ। यति धेरैजनाको पोजिटिभ आयो नि होइन, पोजिटिभ रेस्पोन्स आयो क्या।
ज्यू।
अनि त्यसमा पनि यहाँ इन्स्टाग्राममा यसो म्यासेजहरू हेरेको, मलाई पनि चिकन अचार टेस्ट गर्न मन छ अरे, अनि म बहिनी अचार बिजनेस सुरु गर्नु न, मलाई पनि ट्राई गर्न मन छ अरे रोजिना दिदीले। अनि अझै कता कता परेको छ म्यासेजहरू, यति लामो म्यासेज आएको छ क्या इन्स्टाग्रामतिर। नमस्ते दिदी, हजुरले अचारको बिजनेस गरिसो, मैले र मम्मी भएर हजुरको रेसिपीहरू हेरेर बिजुली र चिकन अचार बनाएको थियौँ, सबैले एकदमै मिठो भन्नुभएको थियो। झन् हजुरको हातको खाना पाएँ भने त नेक्स्ट लेभल नै मिठो हुन्छ होला। कति गर्नुभएको रहेछ कि यहाँ थुप्रो म्यासेजहरू आएको छ होइन। अनि इन्स्टाको त भइहाल्यो होइन, कमेन्ट पढ्छु ल म, कमेन्ट पनि गर्नुभएको छ सबैजनाले। किन यस्तो स्लो हो हाम्रो नेट?
अब एक दिन बाँकी छ भनेर होला।
स्लो न स्लो छ हौ म्यासेज ले। अनि हाम्रो सानो बहिनीले गुड लक दिदी, yes you can try अचार business, I think it's best thing to do, best of luck अरे। ल सबैले बेस्ट अफ लकै भनिसक्नुभयो। सृजना श्रेष्ठले wow nice, carry on business, love you all भन्नुभएको छ सबिन सृजना श्रेष्ठले होइन। आन्टी बेस्ट विसेस अरे सुषमा रायमाझीले। अनि हाम्रो बिन्ताले सुरु गर्नु दिदी राम्रो हुन्छ, म पनि अर्डर गर्छु चिकन अचार र बिजुली अचार अरे। अनि मोक्तान भ्लग्सले we will support you अरे, thank you.
Suppose
Suppose होइन। आशिका तामाङले हजुरले खानाहरू एकदम मेहनत गरेर बनाउनुहुन्छ, तपाईँलाई देखेरै एकदमै मोटिभेसन आउँछ, मेरो फेभरेट हो हजुर, लभ फ्रम दार्जिलिङ अरे आशिका, thank you. मलाई त हजुरले बनाएको सबै खाना लास्टै खान मन छ, कुनै दिन धरान आउनेछु पक्का अरे भन्नुभएको रहेछ। प्योको किलर खै के आइडी हो। प्रार्थना दिजूलाई अस्ति दिन मैले पठाएको कस्तो थियो भने चाहिँ एकदमै मिठो, अचार बिजनेस सुरु गर यसो भन्नुभएको छ। हाम्रो अनुले धेरै राम्रो दिदी, छिटो छिटो बनाउनु न, हतार भइसक्यो अर्डर गर्न मिठो अचार खानलाई अरे।
के नखाने हो?
अनि आरुषि रिजालले दिजु हजुरले गर्न सक्नुहुन्छ, यति धेरै हार्डवर्किङ हुनुहुन्छ, we will support you, हजुरले बनाएको सबै खानेकुराहरू खान मन छ, so you can start your own business, best of luck भन्नुभएको रहेछ। यो चाहिँ आरुषिले। अनि यति हार्डवर्किङ हुनुहुन्छ, अचारको बिजनेस मात्र होइन, क्लाउड किचन नि स्टार्ट गर्नुभयो भने नि एकदम सक्सेस हुनुहुन्छ जस्तो लाग्छ मलाई त। अल the best, successful. अनि ट्विन ममले गर्नुभएको रहेछ, thank you. मलाई अचार मात्र होइन सबै थोक खान मन छ अरे गङ्गा नेउपानेले पनि, thank you. I wanna suggest you some, हजुरले अचारको बिजनेस गर्नुहोस् प्लिज it. यो चाहिँ सुषमा भण्डारीले। इफ हजुरले खानाहरू पनि घरमै बनाएर टाइम मिल्छ भने विदाउट your locality धरानभित्र डेलिभरी गर्न अझै धेरै राम्रो हुन्छ। क्लाउड किचन जस्तै सिम्पल एन्ड हेल्दी मिठो खाना, सिन्स अङ्कल सधैँ हजुरलाई सपोर्ट गरिराख्नु भएको छ, स्तुति इन्टरटेनमेन्ट सहित फुडहरू अचार मात्रै नभएर भ्यालीभित्र त खाना पनि डेलिभरी गर्न सकिहाल्नुहुन्छ। I know just लामो गर्नुभएको रहेछ, त्यो पनि ग्रेट हुन्छ सबै भनेर गर्नुभएको रहेछ, हजुरले गर्न सक्नुहुन्छ भनेर।
सुषमा भण्डारीले thank you, सुस्मिताले thank you. तर अहिले त्यस्तो खाना डेलिभरी गर्न चाहिँ मलाई अलिक टाइम गाह्रै हुन्छ होला जस्तो लाग्छ। अचार पनि मैले बनाएँ भने हप्तामा 1-2 दिन अचार बनाउने टाइम होइन, अनि हप्तामा 1-2 दिन चाहिँ अब अर्डरहरू लिने टाइम, त्यसरी गर्नु पर्ला भन्ने चाहिँ लागिरहेको छ क्या। नभए त पुरै टाइम दिन चाहिँ मलाई फेरि घर प्लस यिनीहरूको अब टाइमिङ होइन, बिहान बेलुकाको घरको काम, खाना पकाउने यताउति घरकै हुन्छ, त्यस पछाडि भिडियोको काम, अनि म फेरि एडिट गर्ने पनि हुन्छ, अनि फेरि कुनै दिन च्यालेन्ज हुन्छ, अलिकति टाइम मिलाउन चाहिँ उनै हुन्छ। तर पनि मैले सोचेअनुसार म अचार चाहिँ गर्न सक्छु कि भन्ने मलाई लागेको हो। मैले हप्ताको एकचोटि या दुईचोटि अथवा तिनचोटि बनाएँ भने पनि भन्ने सोचेको हो होइन। हजुरले यति धेरै सपोर्ट गर्नुभएको छ त्यसको लागि। अर्को नाइस सङ लिम्बू, नाइस सङ लिम्बू नै होला। लु बहिनी चाँडै सुरु गर्नुहोस्, म एचकेमा छु र मेरो पनि घर धरानमा हो, जसरी भए नि अर्डर गर्छु, गुड लक भन्नुभएको रहेछ। Thank you हजुरलाई पनि। गर्दा हुन्छ आन्टी। अम्बिका इन्टरटेनमेन्टले, सुनिता गुरुङले बुवाले नानीलाई कति माया गर्नुहुन्छ है अरे सुरु गर्नु प्लिज अरे, धेरैले बेस्ट अफ लक दिजु सुरु गर्नुहोस् अरे। प्रमिसा थापा मगरले मलाई पनि आन्टीले बनाउनु भएको सबै खानु मन छ, वाउ अझै खाँदा कस्तो होला अरे। मिना छेत्रीले गर्नु अरे, दिपा खड्काले त गर्नु आन्टी अरे, गर्नु गर्नु अरे। मुस्कानले, लक्ष्मी पोखरेल। अनि एउटा कमेन्ट आएको रहेछ, फिफा किन सधैँ रिसाए जस्तो हाँसेको देख्दिनँ भन्नु, देखा छैन भन्नुभएको रहेछ सुजिता श्रेष्ठले। फिफाको नेचरै त्यस्तै हो, हजुरहरूलाई त्यस्तो भिडियोमा एकछिन हेर्दा त्यस्तो लाग्छ होला होइन, त नर्मली त बोल्न त बोलिसिन्छ फिफा, नबोल्ने त होइन, बोल्छिन्छ तर अलिक कमै बोल्छिन्छ, अलिक त्यस्तै खालके नेचर छ क्या फिफाको चाहिँ, अलिक हतपत बोलिरहने गफ गरिरहने गरिसिन्न, त्यही हो। फोन आयो जे होस् हुन्छ, मलाई नि चाहियो आन्टी, मोक्तान भ्लग्सले फर्स्ट अर्डर मेरो है बहिनी भनेर प्रार्थना दिजुले। ल यति धेरै सपोर्ट आयो होइन। अब म हेर्छु पहिला, अलिकति बुझ्छु सबै कुराहरू, किनभने गरेपछि अलिक अर्ग्यानिक प्लस होइन सबै कुराको ध्यान दिनु पऱ्यो नि त, अनि सबै कुरा मेन्टेन गर्ने सुरुमा, अनि त्यसपछि अब म फर्स्ट चाहिँ अलिकति ट्राई गर्छु होइन, त्यसमा अब कति हुन्छ अनि म हजुरहरूलाई भन्छु। अब म अचार तयार गर्न लागेको छु, कस कसलाई चाहिन्छ भनेर चाहिँ म हजुरहरूलाई चाँडै नै उयो गर्छु। त्यसको लागि चाहिँ म सुरुमा मेरो अब यहाँ सबै कुरा म्यानेज गर्नु पऱ्यो नि त होइन। त्योभन्दा सुरुमा त अब बिजनेस खोल्छु मात्रै भनेर पनि भएन, अब हरेक कुराहरू हुन्छ बिजनेसको होइन। अब त्यसमा फर्स्ट एउटा त मेबी दर्ता पनि गर्नुपर्छ होला होइन, अनलाइन बिजनेस पनि पर्छ नि दर्ता त, त्यस्तो त्यस्तो के के कुराहरू अब गरेपछि एकदम अलिकति राम्रोसँगै जाउँ न होइन, लेभलहरू राखेर नै अब त्यो गरौँ भन्ने पनि हुन्छ। त्यही भएर हेरौँ बुझौँ, पहिला त मार्केट बुझौँ। अनि एउटा कुरा हामीलाई अचारको प्राइस कति पर्छ बजारमा भन्ने पनि राम्ररी थाहा थिएन होइन। आज एक दुईवटामा हामीले बुझेअनुसार एक ठाउँमा 2200 भन्नुभयो केजीको, एक ठाउँमा 2000 भन्नुभयो चिकन अचारको प्राइस, चिकन बफ त्यस्तै अचारको सोधेको थियौँ होइन, त्यसरी भन्नुभयो। अनि अब एउटा सुकुटी धरानको एकदम फेमस छ होइन, खानेहरूले बफ सुकुटी पनि पाउँछ, त्यसको चाहिँ अब सुकुटी नै महँगो थियो। आजभन्दा कति वर्ष अगाडि हामीले कहिलेकाहीँ विदेशबाट मगाउँदा किनेर पठाइदिन्थ्यौँ होइन, त्यतिखेर नै 1700-1800 थियो धरानमा है प्राइसको, त्यस्तै छ होला अहिले पनि, 1500भन्दा माथि नै छ होला है, थुप्रो भयो नकिनेको थाहा छैन, जस 2000को छेउछाउमा होला सुकुटीको।
होला।
अब त्यसलाई थाहा छैन कति हो के हो। फेरि यस्तो हुन्छ नि त, अब मासुको हिसाबले अचारको हुँदैन होइन, मासु भनेको अब हामीले चिकनको बोनलेस बनाउँदाखेरि बोनलेस चिकनको प्राइस अलिकति महँगो हुन्छ, प्लस हड्डी खुड्डी छान्न थाल्यो भने त 2-3 केजी मासुको 1 केजी पनि निक्लिँदैन अचार, त्यस्तो पनि हुन्छ। अब त्यो हिसाबले भन्नुभयो के हो, तर हामीलाई चाहिँ अलिकति, तर हामीले चाहिँ के गर्छौँ भने नि सकेसम्म थोरै मार्जिन राख्छौँ होइन, सकेसम्म अब एकैचोटि धेरै फाइदा खाने हिसाबले चाहिँ हामी गर्दैनौँ, हेर्नुपर्छ। त्यही भएर हजुरहरूलाई महँगो पर्ने गरी चाहिँ मलाई त्यसरी चाहिँ मन परेन। फेरि अब 1 किलो चिकन अचार किनेर खान 2000-2200 त महँगै हो कि भन्ने मलाई चाहिँ फिल भयो है। त्यही भएर आफूले चाहिँ कतिमा दिन सकिन्छ सकेसम्म सस्तो, मेरो चाहिँ त्यो धारणा, राम्रो हेल्दी सस्तो, त्यो महँगो धेरै कमाउने हिसाब चाहिँ होइन। हजुर सबैलाई मेरो अचार चखाउने हो मेरो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ। त्यही भएर अब हेरौँ के कति के कसो गर्न सकिन्छ। अब बजारभन्दा चाहिँ म एकदमै कममै दिन्छु होला जस्तो मलाई लागिरहेछ, किनभने बजार रेट त त्यति रहेछ।
ल त्यही हो। अब हजुर कमेन्ट पनि मैले पढिहालेँ होइन अहिलेसम्मको। अनि तँलाई मैले ल्याइदिएन मिलमा गएर भयो भने। अनि हामी चाहिँ त्यही चटपटे खाइरहेको थियौँ, केही खाएनौँ। बाबु र भाइलाई चाहिँ अलिअलि डिनर, बाबु र भाइ के भने मैले बुवा र बाबुलाई चाहिँ अलिअलि
बाबु र भाइ
डिनर दियौँ अनि अरू नखाने भनेर चटपटे खायौँ कि पुग्यो हामीलाई चाहिँ। अनि त्यही हो। अब स्तुतिको भोलि फ्राइडे लास्ट छ होइन, त्यो हस्पिटलमा चाहिँ लास्ट, त्यसपछि सक्यो।
यस
त्यसपछि कति जति हुन्छ तिमीहरूको अब
त्यसपछि भयो भने एक हप्ता हुन्छ, नभए हुँदैन।
उता? अनि इक्जाम भएपछि क्लास त लगाउँछ होला नि त। त्यही हो। तँलाई थाहा छ मेरो, तैँले त भिडियो हेरेको छैन सोल कि मैले हिजो खासमा अचार म बनाऊँ कि क्या हो भनेर एउटा अनाउन्समेन्ट गरेको थिएँ कि सबैजनाले आज यति कमेन्ट यति इन्स्टाग्राममा हुन्छ मलाई पनि मलाई पनि भन्ने आयो। अब के भन्छस् त?
गर्छ अनि मिठो हुन्छ मामुको चाहिँ अर्कै अर्कैवाला फ्लेभर आउँछ।
मेरो अर्कैवाला फ्लेभर आउँछ अरे यिनीहरूले भनेको। आया हुन
स्पेसली मासुको।
लाइक थाहा पाइहालिन्छ कि अब मासुको अचारवालामा पनि इफ अब काहीँ हुन्छ नि तिनवटा भेराइटिज छ भने एउटा खुवाइन्छ नि, यो हजुरको होला थाहा पाइन्छ त्यस्तो होला।
मासुको अचार मिठो हुन्छ। बुवा कता गएछ? बुवालाई पनि एकदमै मिठो लाग्छ मासुको अचार। अस्तिदेखि भनिरहेको कि यो अचार त तिम्रो फेमस हुन्छ भनेर। बुवालाई पहिल्यैदेखि एकदम मनपर्छ मेरो चिकन अचार बनाएको। त्यही हो। अब हजुरको हेरौँ, अब पहिला त म यसो सबै मार्केट बुझ्न पऱ्यो होइन, अनि सरसामान कहाँ पाइन्छ के पाइन्छ पहिला सबै अरेन्जै नगरिकन यत्तिकै बिजनेस सुरु गरौँ भन्ने पनि कुरा आउँदैन नि त। त्यही भएर सबै कुराहरू बुझेर अझ कसैलाई थाहा छ भने चाहिँ मलाई भन्नु होला होइन, यस्तो सामान यहाँ पाइन्छ यस्तो सामान यहाँ पाइन्छ भनेर। अनि त्यो सबै सुरुमा एरेन्ज गर्नु पऱ्यो। अब गर्ने नै भएपछि गर्नु नै
कस्तो
म इन्करेज भएँ क्या आज धेरैको म्यासेज र कमेन्टले चाहिँ म धेरै इन्करेज भएँ होइन, त्यही हिसाबले। अनि फेरि हाम्रो नजिक एउटा मार्ट छ कि, सानो सानो मार्ट छ, अनि त्यहाँको भाइले चाहिँ मलाई भाउजू भाउजू भन्नुहुन्छ, अरू बेला पनि मेरो भिडियोहरू हेरिरहनुहुन्छ। अनि उहाँले चाहिँ मलाई अरू बेला पनि भाउजू हजुरको डिसहरू त हामीलाई पनि खुवाउनु नि हौ भनिरहेको हुन्छ क्या। जस्तो अब उसले बिजनेसै गरेर भनौँ न, अब तपाईँ के बनाउनुहुन्छ भने भन्नु, म त्यहाँ चाहिँ मार्ट पनि छ, प्लस त्यहाँ अब कोल्ड ड्रिङ्क्सहरू खाने ठाउँ पनि छ क्या, अनि म बेचिदिन्छु भन्ने त्यो भाइले पहिल्यैदेखि पक्कुहरू पनि बनाएर बेच्नु न भन्ने, म भ्याउँदिनँ थिएँ है दसैँहरूतिर त्यस्तरी त। अनि कुरा गरिरहनुहुन्थ्यो नि, त्यही सिलसिलामा मलाई भन्नु पनि भएको थियो कि यसरी मासुको अचारहरू यताउति बनाएर भन्नु, म पनि हेल्प गरिदिन्छु बेचिदिन्छु भन्ने कुरा पनि गर्नुभएको थियो उहाँले पनि। अनि हेरौँ अब सबैजनाको साथ र सपोर्ट भयो भने चाहिँ मलाई पनि अहिलेसम्म चाहिँ आँटै थिएन, म सक्दिनँ होला गर्न सबै कुरा सम्हाल्न भन्ने अलिकति लागिरहेको थियो, तर एक्कासी एक दुई दिन भयो मलाई आँट आइरहेछ।
बाउ त्यो पानी अलिकति
त्यो हिसाबले चाहिँ हेरौँ
MNK के हुन्छ?
होइन। मेरो नेपाली किचन,
मेरो नेपाली किचन अचार,
मेरो नेपाली किचन माथि हुन्छ। अनि अब त्यहाँ चाहिँ अब के अचार, चिकन अचार, मेरो नेपाली किचन्स हुन्छ होला,
छ्या किचन्स चाहिँ के हो छ्या, इङ्ग्लिस बोल्न आउँदैन।
एस त एस हुन्छ नि,
मेरो नेपाली किचन, मेरो नेपाली किचन के छ? मेरो नेपाली किचन
मेरो नेपाली किचन नै हुन्छ मेरो त, अब त्यही नै हो होइन।
MNK।
होइन एमएनके हुँदैन, मेरो नेपाली किचन अनि चिकन अचार अनि यो भेज अचार, यस्तो अचार उस्तो अचार, अब के के को अचार मैले दिन सक्छु। म एकचोटि लसुन र खुर्सानीको अचार बनाउँथेँ कि त्यो पनि एकदमै मिठो, मेरो घरमा जो पनि आउनेले भनेको थियो कि त्यो अचार पनि म गर्न सक्छु होइन, त्यो पनि एकदमै मिठो थियो लसुनको अचार। लसुनको अचार जस्तो फिल पनि नहुने क्या, त्यसमा खोर्सानी राखेपछि यस्तो मिठो भएको थियो त्यो अचार भयो। त्यही हो। अब आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु होला, किनभने भिडियो लामो भइसक्यो कि के भइसक्यो थाहा छैन। हुन त आज खासै के के देखाउन पाइयो पनि मलाई राम्ररी थाहा भएन। हजुरसँग धेरै चाहिँ म बक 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 कुरा गरेरै बिताएँ आज चाहिँ होइन। अनि त्यही हो, आजको भिडियो चाहिँ अब यहीँ एन्ड गर्छु। अब भोलि पर्सि चाहिँ अझै राम्रो राम्रो भ्लग लिएर आउने कोसिस गर्छु। अनि त्यही हो। अनि म हजुरहरूलाई भनि नै हाल्छु बाँकी अरू अगाडि त्यही हो। अनि मलाई केही भन्न छ हजुरहरूलाई भने चाहिँ मलाई इन्स्टाग्राममा म्यासेज गर्नुहोला, मेरो नेपाली किचनै छ मेरो आइडी चाहिँ, त्यसमा म्यासेज गर्न सक्नुहुनेछ। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।